हेलो नमस्कार। आज चाहिँ म अलिक बिसन्चो बिसन्चो छु, टाउको दुखिरहेछ, नाक बन्द भइरहेछ, ज्वरो आउला आउला जस्तो पनि भइरहेछ। के छ कस्तो छ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले, हाम्रो सुमित्राले सुँगुरको लागि गाईको लागि चारो काट्दै हुनुहुन्छ। म यो कोलाको थम्बा के पो भन्छ यसलाई, कोलाको थम्बै भन्छ होइन, दाम्चा दाम्चा दाम्चा।
दाम्चा तम्चा दाम्चा।
यो चाहिँ सुँगुरको लागि बाख्राको लागि एकदम राम्रो हुन्छ। खोले सुँगुर गाई सबैको लागि खोले यो राम्रो हुन्छ, त्यही भएर। मगर कान्छा ल ल त। उहाँहरू चाहिँ अहिले घर बनाउँदै हुनुहुन्छ। हाम्रो यता मिस्त्री, यता उहाँ मिस्त्री हो, उहाँ मिस्त्री। यता हाम्रो कान्छो मगर कान्छा,
अहिले हातमा भइगयो त चिन लाएर।
बिष्ट कान्छा। हेर है तिम्रो घर चाहिँ अहिले यस्तो भएको छ है, यस्तो। तिमी छौ कता, घरको हालत यति राम्रो बनाएको छ विनोद भाइहरूले। यो चाहिँ यता विनोद भाइको बुवा कुटी काट्दै हुनुहुन्छ गाईको लागि। गाईको लागि काट्नु भएको, गाईको लागि काट्दै हुनुहुन्छ। हाम्रो अमृत यक्सो। ल ल है सोम भाइ, तिम्रो काका हेर यहाँनिर, यहाँनिर के छ भतिजलाई केही म्यासेज छ?
कसलाई कुन भत्ती?
सोमे पैसा राम्रो कमा होइन?
ए पैसा राम्रो कमाओस्।
अँ
उसले त्यहाँ राख्नु अप्ठ्यारो भने मेरो ब्याङ्क खातामा पठाओस्, जम्मा भइबस्छ।
ए ए ल ल ल अँ
सब चिज सब उसकै हो, यो घरहरू पनि जम्मा उसकै, जग्गा पनि उसकै हो, तर पैसा चाहिँ देखेको हुनु पर्यो एकाउन्टमा।
ए ल ल ओके ओके छ त ल। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यो बाटो चाहिँ सिधै गएपछि, यता सिधै गएपछि, यता लेफ्ट यसो गएपछि, परबाट सिधै गएपछि लेफ्ट गएपछि डाँटोल चोक आउँछ। डाँटोल चोकबाट सिधै पूर्व लाग्ने, पूर्व लागेर फेरि राइट आउने, राइट आएपछि यसरी राइट आउँदै आउँदै त्यहाँ मिल छ, राइट आउँदा आउँदै यहाँनिर एउटा बाटो छ। यो बाटोदेखि पूर्व लाग्नु हो भने यो देखेको यो घर, यो देखेको घरदेखि एक स्टेप पूर्वपट्टिको घर चाहिँ मेरो लाल चेम्जोङ निवास। यहाँहरूले भिजिट गर्न सक्नुहुन्छ। प्रवेश भाइ कता कता कता? ल प्रवेश भाइ भलिबलमा। हजुर ल भरे भेटौँला ल। ए ल म अलिक बिमारी छु त्यही भएर। प्रवेश भाइ जाँदैछ भलिबल खेल्नु, काका आउँदै हुनुहुन्छ। ओहो दाइहरू माछा ल्याइयो अलिअलि? ए लोकल माछा हो? ओहो लोकल माछा। यसो निङ्वा के छ भोलि, के छ भोलि, के छ भोलि, के छ भोलि? अघि म जोड्दै थिएँ, यो डाँटोल चोकबाट राइट आएपछि तल आएपछि सिधै तल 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 आउने, यहाँ चौरास्ता बाटो छ। ओहो काका कहाँ पुर्याउनु काका? ए अनि यहाँ चौरास्ता बाटो छ, एउटा पूर्व जाने एउटा पश्चिम जाने, पश्चिम जाने बाटो छ। यहाँ अरुण भाइको घर छ, अरुण भान्जाको घर छ। यतापट्टि हाम्रो गणेश धिमाल दाईको घर छ। यतापट्टि सिधै गयो भने सेम्बुटोल, सेम्बुटोल हुँदै तल निक्लिन्छ। यहाँदेखि सिधै दायाँतिर जानुभयो भने माथि डाँटोल चोकबाट आएर लेफ्ट साइड जानुभयो भने चाहिँ मेरो घर टक्क भेटिन्छ। यो विनोद भाइको घर, विनोद भाइको घरदेखि पूर्वपट्टि घर मेरो। यता चाहिँ हाम्रो आशिक भाइ, हेलो। आशिक भाइ के छ तेरो हालखबर? भर्खर उठेको? ल यता आशिक, म चाहिँ अलिक बिमारी बिमारी छु, अस्वस्थ छु। मेरो सब्सक्राइबर है ऊ पनि होइन, सब्सक्राइबर लाइक कमेन्ट चाहिँ हुनु पऱ्यो नि।
यो चाहिँ मेरो मालदिदीको निवास, मालदिदी निवास हेर्न सक्नुहुन्छ सबैजनाले। मेरो सब्सक्राइबर को को हुनुहुन्छ उहाँहरू सबैजनाले हेर्न सक्नुहुन्छ मालदिदीको निवास। मुना, ओइ मुना, यता हाम्रो देउमान दाई। ल
ल भाँडा हलाइन्छु म त।
ल देउमान दाई, हाम्रो देउमान दाई के गर्नु आँट्नु भएको दाई? अचार पिउनु आँटेको?
अचार पिन्न आँटेको म त।
ए मालदिदीको स्वास्थ्य के छ?
ठिकै छ।
ए यता चाहिँ हाम्रो देउमान दाई। आज चाहिँ मेरो शुद्ध गाउँघरको, आज तल तल जानु सकिनँ म पनि, अस्ति अलिक स्वास्थ्य अलिक गडबड छ, त्यही भएर हाम्रो देउमान दाई अचार बनाउँदै हुनुहुन्छ।
ल ल ठिक छ।
होइन देउमान दाई, खै अचार बनाउनु भएको?
अचार बनाउँछु म त।
ल ठुल दिदी, सेवा हो ठुल दिदी।
सेवारो हो, बिरामी हुने।
के गर्नुभएको? यसो मोबाइल चलाउँदै बस्नुभएको?
बाती भाटेको।
ए हाम्रो ठुल दिदी यहाँ बसेर बाती काट्दै हुन्छ। दिदीले लाख बत्ती बालेर कहिलेसम्म दिदी यो बनाइसक्ने लाख बत्ती?
चैतमै सकौँ भनेको कहिले
चैतमा सकेर वैशाखमा बनाउने?
होइन, चैतभित्रै सकौँ भनेको।
ए यो काटेर अनि चैतभित्रै पूजा गर्ने लाख बत्ती। ए ल ल, दिदीको पनि राम्रो होस्, सोचेको जस्तो पुगोस् सबैजनाको, हामी सबैजनाको सोचेको पुगोस्, दिदीको मात्रै होइन सबैजनाको। ल हाम्रो यता नातिनी फुङमा, हेलो भन, हेलो भन। मेरो नातिनी पढ्दैछौ? मेरो नातिनी।
के चोर भएको थियो भाइ?
म यहाँबाट चाहिँ सिधै तल जानुभयो भने छिन्ताङे टोल आउँछ, त्यहाँ चाहिँ बोर्ड छ छिन्ताङे टोल भनेर, त्यहाँ चाहिँ छिन्ताङे टोल आउँछ। त्यो छिन्ताङे टोलदेखि माथितिर डाँटोल। अब तपाईँहरूलाई म आज देखाउन सकिनँ, म पनि अलिक स्वास्थ्यमा अलिक गडबड भएको हुनाले भोलि तपाईँलाई देखाउनेछु त्यताको चाहिँ। यहाँदेखि सिधै गयो भने छिन्ताङे टोल, तल बोर्ड छ, यहाँबाट यसो आएर यता गएर लेफ्ट साइड गयो भने डाँटोल चोक आउँछ। मेरो घर चाहिँ यो डाँटोल र छिन्ताङ टोलको बिचमा अलिक पूर्वपट्टि छ घर है, तपाईँले हेरिदिँदै गर्नु होला।
भलिबल खेलेको म,
हाम्रो यता भेना अब टक्क भलिबल कहाँ जानु आँट्नु भएको अरे भेना?
भलिबल खेल्नु हौ।
भलिबल सर्ट दह्रो हान्नुहुन्छ?
यत्तिका 1.5 फुट उफ्रिन्छौ।
अँ 1.5 फिट।
1.5 फिट, 1.5 फिट उफ्रेर त सर्ट त सेकेन्ड कोडमा नि हो नि।
आम्मा हो र? ए ल ल ल, भोलि म आउँछु नि, अलिक राम्रो भयो भने हान्नु भएन भने म हेर्छु नि, फेरि थाहा भइहाल्छ नि।
ल ल ल ल, हेर्नु सुटे सुटे त गर्दछ अन्त खतरा छ।
अनि सुट त हो रहेछ अब। अनि कालिका खेलकुद छ त, खै उतापट्टि फर्किनु त, यसको पनि प्रमोट गरौँ, कालिका खेलकुद विकास समिति।
यो कालिका क्लबको हो नि, कालिका क्लबको। अँ हो, त्यहाँबाट खेलेको नि, हो त्यहाँबाट खेलेको हो नि, हो नि।
अनि आफ्नो हुनु पऱ्यो नि त डाँटोलको। ल ल ल ल ल, भोलि हेर्छु है त म।
ल ल ल ल भाइलाई पनि ल।
ल ल, हाम्रो यहाँ दुईजना प्लेयर।
ओ
ल भेना, ल ल ल ल ल ल, भरे भरे युट्युब हेरिदिनु है।
ल, म चाहिँ भलिबलमा लागेँ है भाइ। ल ल ल ल।
फेरि म आएँ यहाँ हाम्रो अमृत यक्ष, उहाँ चाहिँ अलिकति घरको काममा व्यस्त हुनुहुन्छ। के पो भन्नुभयो अरे फुपा, कहाँ अरे विदेशमा के गर्छ अरे विदेशमा?
विदेशमा आरामले सुती सुती खान्छन्। यी आफ्नो भने दुःख यस्तो छ यी। त्यसै बोडी बनेको त होइन, अलिक मजाले हेरौँ त्यो के हो।
हो रहेछ हो रहेछ। आमा 6 प्याक रहेछ नि यार, 12 प्याक हो?
कहाँ 12 प्याक यो मामुलीको यो अनि यो त्यसै उचालेको हो।
होइन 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 होइन, हो यो त हो, यो त 6 प्याकै हो नि हौ।
काम भने यसरी गर्नुपर्छ। हेर्ने किलो
आमामामा, तपाईँ के कसको हो यो भाले?
यो फ्याङ्ग्रेलाई मार्यो।
यत्रो छ त हौ भाले त नि।
है यो फ्याङ्ग्रे छ नि त, मेरो हो, मरेर बाँचेको कि।
कसको हो यो, तपाईँको?
अनि यसलाई दबाई औषध अनेक आयुर्वेदिक मैले उता रुकुम रोल्पाबाट ल्याएको थियो पहिला दबाई। अनि त्यसले चाहिँ रुकुम रोल्पा ल
कहाँबाट अरे? रुकुम रोल्पा। के गर्न जानुभयो तपाईँ त्यतिखेर? लड्डु टिप्नु?
होइन मैले मगाएको
ए मगाएको?
त्यहाँबाट जम्मा 40वटा कुखुरामा एउटा चाहिँ बचाएँ।
रुकुम रोल्पा जानुभएको थियो?
त्यो त फेसबुकबाट मगाएको मैले।
के छ अनि?
त्यो लास्टमा अब एकैचोटि चेक गर्दा उही पेनक्राइज, एकैचोटि क्यान्सर, ब्लोटे क्यान्सर सब निक्लिन्छ। त्यसको रोकथाम त हुन्छ अगाडि गर्नु सक्यो भने। किनकि 2 वर्षमा मरिन्छ भने 8 वर्षसम्म त बाँच्न सकिन्छ, 6 वर्ष त थपिन्छ आयु। हो, त्यही र तपाईँलाई पनि यो जानकारी दिएको है। म दिनको दिन धाउँदैछु, अब अझै 7 दिन धाउनु पर्ने, हुनु त ससानो छ, अहिलेसम्म त रोग छैन कि भन्छु, तर यस्तो ठुलो बडी, ठुलो आर्म्स, ठुलो चेस्ट हुँदैमा कुनै पनि बिरामी हुँदैन भन्ने कुरो होइन। भित्री रोग के हुन्छ हुन्छ छ नि देखाउनुमा यो कति 8-9 प्याक होला, तर पनि यसको कुनै भर हुँदैन है। त्यस कारणले तपाईँले पनि तुरुन्त गएर चेक गर्दा गर्नु होला। म आज भोलि पर्सि निकोर्सी 5 दिन लगातार जाँदैछु।
किनभने छिमेकी पनि बिमार भएर भदै झन्नै खुस्क्यो होइन?
हाम्रो लाल चेम्जोङ एकचोटि त्यो भुँडी दुख्दा पनि अब वास्ता नगरी बसेको हुनाले खुस्किसकेको पेनक्राइज भन्ने सबभन्दा डेन्जर रोग, जस्तै भनौँ त्यो 1 लाखमा 2 जना 3 जनालाई मात्रै भेट्छ।
खुस्किसकेको।
त्यो रोगले भेट्यो, तर धन्न भाग्य ठुलो, त्यो कारणले आफ्नो भाग्यले गर्दा बाँच्नु सफल भयो र धेरै धेरै अझै पनि लामो आयुसम्म बाँच्नु। यति अब एउटा कालको खाम्बाबाट निक्लेपछि अब त अवश्य बाँच्छ है भन्ने आशा छ र बाँच्छ भने हेर्दै बाँच्ने जस्तो देखिन्छ होइन, तर दारी जुङ्गा काट्ने गर्नु ल त्यति नै।
अनि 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 भदैको बिमारी हुँदा के के पो सक्यो?
अनि गएर अब खासै त के सकियो र त्यही अलिकति 2-4 कट्ठा जग्गा सकियो, अनि त्यति नै हो। अब करिबन अब होला अब त्यस्तै अब ए अग्रम बग्रम यता त्यता गर्दा त्यही 24-25 लाख जस्तो खर्च भयो होला। अनि त्यो मामुली भयो, मान्छे बाँच्यो नि, 24-25 लाख नाथ त आज आउँछ भोलि जान्छ नि, तर मान्छे बाँच्यो एकदम right।
Okay, thank you, thank you.
ल हाम्रो लाल चेम्जोङज्यूको युट्युब च्यानलमा तपाईँहरू सबैले लाइक पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला र एकदम दामी दामी गुड गुड त्यहाँ न्युजहरू अनेक किसिमहरू आउने, भिडियोहरू आउनेछ, तपाईँहरूले हेर्नु नभुल्नु होला, कमेन्ट पनि गरिदिनु होला है।
भिडियोहरू आउनेछ। कमेन्ट पनि गरिदिनु होला। ओके छ त।
के?
यो घर चाहिँ हाम्रो रामे लक्ष्य घर अहिले यतिको बन्दैछ, यहाँ हेर्न सक्नुहुनेछ। राम लक्ष्य भाइको घर बन्दैछ, यहाँनिर हेर्न सक्नुहुनेछ रामे लक्ष्यको घर। म चाहिँ यहाँ माथि चढ्दैछु, उहाँहरूले कति दिनमा सक्नुहुन्छ म सोध्छु उहाँहरूलाई। एउटा भिडियो ल त, अब कति दिनमा सकिन्छ यो? अझै तपाईँहरूको काम चाहिँ कति दिनमा सकिन्छ?
अब कति दिन लाग्छ? लाग्छ अहिले।
उहाँ हाम्रो ठेकदार के छ ठेकदार साहब?
बढिया छ।
अरे ए यो त पछाडि, यो पछि निक्लिन्छ नि होइन? यो त ए त्यो उको लागि मात्रै राखेको, यो सपोर्टको लागि।
इँटा त निस्किन्छ।
ए यस्तरी पो रहेछ त यो। ल लच्छु भाइ, रामे लक्ष्य घर बन्दैछ यतिको हेर है। मेरो च्यानल चाहिँ सब्सक्राइब गरेको छ छैन? हाम्रो ठेकदार साहब यो घरको मेन पोइन्ट त यतिको बन्दैछ है।
मलाई चाहियो नि त यहाँ।
अनि मलाई चाहिँ चाहिँदैन सर।
के छ भाइ अनि?
ठिकै छ।
हाँसिदेऊ त अझै। यो चाहिँ मेरो वासस्थान, मेरो सानो 2 करोडको घर यो। यो चाहिँ मेरो 2 करोडको घर है। यहाँहरूले हेर्न सक्नुहुन्छ मेरो ठ्याक्कै 2 करोडको घर। काम पनि अस्ताउनु आँटेछ। 2 करोडको घर हेर्न सक्नुहुन्छ, निकै महँगो घर हो यो, 2.5 करोडको। घाम पनि डुब्न आँटेछ अब चाहिँ। ढुकुर चरा लोकल भाइब्स छ यो चाहिँ, हेर्न सक्नुहुन्छ चराहरू बाजेको।
चरा पनि आउनु आँटेको छ, हेर्न हेर्न हेर्न। लोकल भाइब्स, गाउँ भनेको गाउँको हुन्छ नि हो। अर्को फेरि उता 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 उता। अब आफ्नो वासस्थान। अहिले चाहिँ म ठिक्क घर आइपुगेँ। यहाँ हाम्रो फुङमा, यहाँ हाम्रो कुसाङ। अनि हाम्रो च्यानललाई चाहिँ के गर्नुपर्छ कुसाङ?
लाइक, सब्सक्राइब, सेयर, कमेन्ट।
अनि
यहाँ हेर्नु गाइस, मेरो पिचकारी पनि छ है। इस यहाँ हेर्नु, इस
पिचकारी, मेरो छोराको पिचकारी, पिचकारी पिचकारी देखाउँदैछु त।
झोले एकछिन देखिन होला। यसै गाइजहरू।
फुङमा अब केही भन्नु छ? ल फुङमाले अब फुङमा केही भन्नु छ? छैन? केही नबोल्ने? ल त अहिले म घर आइपुगेको छु। हाम्रो च्यानललाई, मेरो च्यानललाई चाहिँ, हाम्रो होइन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। यसरी नै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।